जय मसीह सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो साँझको समयमा न्यानो अभिवादन। जाडो पनि निकै बढिरहेछ, आज चाहिँ अलिकति घाम पनि लाग्यो अनि अलिकति परमेश्वरको वचन सेयर पनि गर्न मन लाग्यो। अनि हजुरहरूको बिचमा म परमेश्वरको वचन गन्ती 20 को 7 देखि लिएर 13 सम्म अनि 24 को वचन लिएर तपाईँहरूको बिचमा म अन्त्य गर्नेछु। र यो वचनलाई तपाईँहरूले ध्यान दिएर सुन्नुहोला अनि सेयर, लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुलिदिनु होला। तपाईँहरूको सेयर, लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ मेरो निम्ति एउटा ऊर्जा बढ्नेछ, मेरो निम्ति हौसला बढ्नेछ है। अनि जसरी अगुवाहरू हुन्छन्, अब बिलिभर छौँ अनि पास्टरहरू हुन्छन्, तर संसारमा शरीरमा हुँदाखेरि चाहिँ मेरो, तेरो, आफ्नो भन्ने हुन्छ, च्याप्ने भन्ने हुन्छ। तर स्वर्गमा जुन सृष्टिकर्ता परमेश्वरमा चाहिँ तेरो मेरो भन्ने हुँदैन। निष्पक्ष फैसला हुन्छ अनि निष्पक्ष निर्णय हुन्छ है। गल्तीलाई गल्ती नै अनि सहीलाई सही नै हुन्छ। हामीले यो बाइबलको वचनमा पाउँदछौँ, हैन? र म सम्पूर्ण बिलिभर मित्रहरूलाई अनि पास्टरहरूलाई पनि म यही सन्देश दिन चाहन्छु है। पास्टर छु भनेर पास्टर हाम्रो सबैजनाको गोल चाहिँ स्वर्ग जाने हो, हैन? हामी अहिले संसारमा छौँ अनि हामी अहिले यो संसार हामी जुन शरीरमा छौँ यो चाहिँ हाम्रो परदेश हो, हामी परदेशमा छौँ। र अन्तिममा गएर सबैजनाको उद्देश्य चाहिँ बुद्धिस्टले पनि आफ्नो तर्फबाट अब धर्म गरेको हुन्छ, लामाहरू पढेर, बाहुनहरूले वेदहरू पढेर अनि उनीहरूले त्यो धर्म गरेको हुन्छ। अब हिन्दूहरूले आफ्नो आफ्नो तरिकाको धर्म छ, अब जाति अनुसारको अब झाँक्रीहरू चलाउने अनि आफ्नो रीतिरिवाजहरू मनाउने चलन छ, हैन? तर सबैजनाको उद्देश्य चाहिँ के हो भनेदेखि गोल चाहिँ भनेको स्वर्ग जाने हो। स्वर्ग कहिले जाने त भन्दाखेरि चाहिँ अब हामी शरीरमा त अहिलेसम्म हामीले बाइबल अनुसार चाहिँ हानोक अनि त्यस पछाडि गएर एलिया चाहिँ हामी स्वर्ग गएको देख्छौँ, भेट्छौँ बाइबलमा। अरू चाहिँ अब कोही पनि स्वर्ग गएको देखिँदैन। र यसमा सबैभन्दा पहिला मिश्र देशमा चाहिँ इस्राएलीहरूलाई ती मिश्र देशमा दासत्वबाट छुट्याउनको निम्ति चाहिँ परमेश्वर आउनुभयो। अनि परमेश्वरले चाहिँ हारुन र हारुनको भाइ मोसालाई चाहिँ खटाउनु भएको थियो कुरूपको लागि, ती मिश्र देशबाट दासत्वबाट छुटाउनको निम्ति, हैन? र उहाँ चाहिँ जानुपर्ने थियो इस्राएल कनान देश, दुध र मह बग्ने देशमा है। उहाँहरूले परमेश्वरको इच्छा अनुसारै, परमेश्वरको व्यवस्था अनुसार नै चल्नुभयो। तर लास्टमा गएर किन चाहिँ उहाँहरू चाहिँ ती दुध र मह बग्ने कनान देशमा चाहिँ जानु पाउनु भएन होला त है? कुरो एकदम इन्ट्रेस्टिङ छ। र जुन परमेश्वरको म्यान्डेट अनुसार चल्नको लागि कति गाह्रो हुन्छ है, कति समस्या पर्छ, कति अप्ठ्यारो पर्छ। त्यो अप्ठ्यारोमा पनि मान्छे चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि परमेश्वर हुने मान्छे चाहिँ कुल हुनु पर्यो। कुल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जहिले पनि ठन्डा हुनु पर्यो, नम्रता, सहनशीलता, धैर्यता हुनु पर्यो। र हारुन सिधा मान्छे, अलिक बोल्न पनि नजान्ने, र उहाँले भन्नु पनि भएको थियो, ल परमेश्वरले चाहिँ मोसासँग बोल्दाखेरि चाहिँ ल अब तिमी र हारुन चाहिँ जानुपर्छ, अब मिश्र देशमा गएर चाहिँ इस्राएलीहरूले तिमीहरूले मिश्र देशबाट त्यो दासत्वबाट छुटाएर ल्याउनुपर्छ भनेर चाहिँ मोसालाई चाहिँ परमेश्वरले भन्नुभएको थियो। तर मोसालाई परमेश्वरले भन्दाखेरि चाहिँ मोसाले भन्नुभएको थियो, मलाई त बोल्न पनि आउँदैन, म त्यति सिपालु पनि छैन, म जाँदिनँ भनेर पनि परमेश्वरले भन्नुभएको थियो। तर परमेश्वरले मोसालाई के भन्नुभएको थियो भने, त जा मात्रै, त्यहाँ कार्य गर्ने सबै म हुन्छु, तँलाई शब्दहरू हालिदिने म हुन्छु, त खडा मात्रै हो भनिकन मोसालाई भन्नुभएपछि मोसा ती परमेश्वरको वचन अनुसार जानुभएको थियो। तर लास्टमा गएर उहाँहरूले चाहिँ त्यो इजरायलीहरूलाई दोहोऱ्याएर ल्याउनु भयो, ल्याउनु भयो, ल्याउनु भयो। अनि एक जग्गा चाहिँ मरिबा भन्ने जग्गामा चाहिँ उहाँहरू आउनुभयो। अनि त्यहाँ चाहिँ झगडा भएको कारणले गर्दाखेरि चाहिँ मोसा हारुन चाहिँ ती दुध र मह बग्ने कनान देशमा चाहिँ जानु पाउनु भएको छैन। ल, तपाईँहरूको बिचमा म यो वचनलाई सरसर्ती सेयर गर्न लागिरहेको छु। तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुलिदिनु होला। अनि राम्ररी ध्यान दिएर सुन्नुहोला। अनि तपाईँहरूले पनि यो वचनलाई सेयर गर्नुहोला। एकजनाले पनि यो वचन सुनेर उहाँको जीवन परिवर्तन पायो भने अनि परमेश्वरले पाउनुभयो भने त्योभन्दा ठुलो कुरा हाम्रो केही पनि होइन। हामी संसारमा त्यत्तिकै हौँ, त्यत्तिकै जान्छौँ। हामीले जतिसुकै कमाए जे गरे पनि लास्टमा गएर त हामी त्यत्तिकै नै जाने हो, खाली हातै जाने हो, होइन? त्यो कारणले गर्दाखेरि एक अर्काको आत्मा बाँच्नु नै सबैभन्दा ठुलो कुरा हो। किनकि यो कुराहरू चाहिँ संसार कुराहरू दृश्य कुरा हुन्। कलासी 3:2 भन्दछ, माथि कुरालाई हेर, संसार कुरालाई होइन। अदृश्य कुरामा विश्वास गर, दृश्य कुरामा होइन। दृश्य कुराहरू नष्ट भएर जान्छन्, किनकि सुन्दरता नष्ट भएर जान्छ, बल सकिएर जान्छ, घमण्ड लस्ट बलियोको बल टुटेर जान्छ, अनि त्यस्तै कुराहरू छन्, होइन? अनि त्यो कारणले गर्दाखेरि लिडर भइसकेपछि लिडर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ लिडर, तर लिडर भनेको चाहिँ नोकर हो। किन त भन्दाखेरि चाहिँ ऊ चाहिँ लिडर राखेको त्यो चाहिँ योग्यको होस् अनि जनताको सेवा गर्नु योग्यको होस् भनेको। सेवा गर्ने मान्छेलाई चाहिँ के भन्छ? नोकर भन्छ, होइन? काम गर्ने मान्छेलाई त नोकरै भन्छ, होइन? त्यो कारणले गर्दाखेरि येशू प्रभुले पनि चेलाहरूको खुट्टा धोएको कुरा हामी पाउँछौँ बाइबलमा। त्यसै कारणले गर्दाखेरि किनकि हामीले एउटा लिडरसिप काम गरिसकेपछि हामीसँग घमण्ड, रिस भन्ने कुरा चाहिँ बिल्कुल हुनु हुँदैन। र वचनमा भन्छ, परमप्रभुले मोसालाई भन्नुभयो, यो लौरो लिएर तँ र तेरो दाजु हारुन गएर समुदायलाई जम्मा गर, तिनीहरूका आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुहरूलाई पनि दिनेछस्। Hallelujah, praise the Lord. तर यसमा चाहिँ के भन्नुभएको छ भने हो यो कुरामा नै मोसा चाहिँ चुकिएको कुरा छ। यहाँ चाहिँ उहाँलाई चाहिँ के गर्नुपर्ने थियो भन्दाखेरि चाहिँ हुकुम मात्र गर, पानी निस्की भनेर चाहिँ लाउरोले छुनुपर्ने थियो। तर मोसाले चाहिँ त्यो पानीलाई चाहिँ रिसको आवेगमा आएर चाहिँ दुईचोटि हिर्काएको कुरा छ है। अनि त्यस पछाडि गएर 8मा भन्छ, 9मा भन्छ, तब परमप्रभुले आज्ञा गर्नुभए चाहिँ मोसा लौरो लिएर उहाँको सामुन्नेबाट गए। अनि मोसा र हारुनले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे। तब मोसाले तिनीहरूलाई भने, सुन, ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदिउँ भनेर चाहिँ उनीहरूले प्रश्न गर्नुभएको छ। र उनीहरूले चाहिँ भन्नु पर्थ्यो, सबै समुदायलाई जम्मा गरेर अब हाम्रो निम्ति चाहिँ यहाँबाट परमेश्वरले पानी दिनुहुनेछ, अब यो चट्टानबाट पानी निस्किनेछ तपाईँ हाम्रो निम्ति भनेर चाहिँ अब उहाँले चाहिँ त्यो हुकुम गर्नुपर्ने थियो। तर उहाँले चाहिँ हुकुम गर्नुभएको छैन। उहाँले मानिसहरूसँग चाहिँ नम्रता भएर बोल्नुपर्ने थियो, तर उहाँहरू नम्रता भएर बोल्नु भएको छैन। उहाँ चाहिँ ए विद्रोही मानिस हो भनेर चाहिँ उहाँले भन्नुभएको छ है। अनि मोसाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लाउरोले चट्टान हिर्काए, तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूका गाईबस्तुहरूले पिए। Praise the Lord, hallelujah. अनि गाईबस्तुले पिए। 12 हुन्छ, तर परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, मलाई इस्राएलीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिमीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्‍याउन पाउने छैनौ। परमेश्वरले यसो गर्नुभयो, किनकि परमेश्वरमा भरोसा गरेपछि उहाँले नम्रतापूर्वक चाहिँ ती चट्टानबाट पानी निस्किनु भनेर चाहिँ हुकुम मात्र गरेर लाउरेले छुई मात्रै दिनुभएको भनेदेखि उहाँहरूले ती दुध र मह बग्ने कनान देशमा जानु पाउनुहुने थियो। तर त्यस दिन चाहिँ उहाँहरूले त्यहाँ त्यो मरिबाको पानीमा चाहिँ झगडा गरेको कारणले गर्दाखेरि उहाँको ती अपवित्रताले गर्दाखेरि त्यहाँ पवित्र भइकन, पवित्र भएर चाहिँ पानी निस्किएको कुरा छ है, निस्किएको कुरा छ। उहाँले भन्नुभएको छ, परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मलाई इस्राएलीहरूको सामु पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले, पवित्र तुल्याउनलाई विश्वास नगरेको हुनाले मैले तिनीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्‍याउन पाउने छैनौ। उहाँलाई विश्वास नगरेको कारणले गर्दाखेरि, रिसको कारणले गर्दाखेरि उहाँहरूलाई त्यो देशमा अगुवाई गर्न उहाँहरूलाई वञ्चित गरेको कुरा छ है। हाम्रो जीवनमा पनि त्यस्तै गरेका छौँ भने हामी नम्रता हुन सिकौँ है। हामी पवित्रता, जुन परमेश्वरको यो वचन मानिसले लेखेको त्यतिकै लेखेको होइन, यो पवित्र शास्त्र बाइबलबाट आएको वचन हो, यो परमेश्वरले बोल्नुभएको वचन हो। यो वचनमा चाहिँ हामी जहिले पनि विश्वास गर्नुपर्दछ, भरोसा गर्नुपर्छ, आशा गर्नुपर्छ है। अदृश्य कुरा चाहिँ जहिले पनि आशामा रहने कुरा हो। यसैले मरिबाका 12 पानी भनिन्छ। यही नै इस्राएलीहरूले परमप्रभुसँग झगडा गरे र तिनीहरूका बीचमा उहाँ पवित्र प्रकट हुनुभयो। यो चाहिँ उनीहरूको मानिसहरूले झगडा गरेको कारणले गर्दा चाहिँ परमेश्वर पवित्र भइकन त्यहाँ प्रकट हुनुभयो र पानी निस्किए। तब अनि यहाँ भन्छ 24मा, हारून आफ्ना पुर्खाहरूसँग गएर मिल्नेछ, तिमीहरू दुवै मरिबाका पानीमा मेरो वचनको विरुद्धमा गएका हुनाले मैले इस्राएलीहरूलाई दिने देशमा त्यो पस्न पाउने छैनौ। हालेलुया। है, हाम्रो जीवनमा पनि लिडर भएर पनि कति कुरा हामीले गल्ती गऱ्यौँ भनेदेखि हामीले पनि ती बिलिभरहरू जानु पाउनेछन्, विश्वासीहरू जानु पाउनेछन्, तर लिडरहरू चाहिँ जान पाउने छैनौँ। लिडरहरू चाहिँ तल नै अल्झेर बस्नेछौँ। ध्यान दिनुहोला सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले। एक अर्कामा हामी नम्रता भएर असल तरिकाले जे बाइबलले सिकाउँछ, बाइबलको बाटोमा हिँड्ने कोसिस गरौँ। एक अर्कालाई घोच्ने, एक अर्कालाई चित्त दुखाउने, एक अर्कालाई घाटा हुने, धोका हुने काम नगरौँ। म यही भन्न चाहन्छु। यति भन्दै आजको वचनलाई म यहीँ अन्त गर्न चाहन्छु। जबसम्म फेरि हामी दोस्रो भेट हुँदैनौँ, तबसम्मको लागि म परमेश्वरमा विश्वास गर्छु अनि सबैको दिन शुभ रहोस् भन्दै आजलाई यहीँ बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।